आज चाहिँ मैले घरमा बनाएको छु ब्रेड। यो चाहिँ 100% आटा ब्रेड हो, जुन चाहिँ हामी दोकानबाट ब्राउन ब्रेड किनेर खान्छौँ नि, त्यही ब्रेड हो यो। घरमा पनि बनाउनु एकदमै सजिलो छ। अनि यो चाहिँ मैले प्रेसर कुकरमा बनाएको हो। जुन चाहिँ हामीले बिरयानीहरू किन्दाखेरि प्याक गराउँदाखेरि यो खालको बक्स आउँछ नि प्याकेट, त्यसमै चाहिँ मैले बनाएको हो। साँचो कुरा भन्नुपर्दा चाहिँ दोकानबाट किनेर जुन चाहिँ हामी ब्राउन ब्रेड किनेर चाहिँ स्यान्डविचहरू बनाएर अथवा अम्लेटहरूसँग खान्छौँ, त्योभन्दा पनि एकदमै टेस्टी बन्नेर चाहिँ तयार भएको थियो यो घरमा बनाएको ब्राउन ब्रेड। अब मैले कसरी बनाएँ त्यो चाहिँ म देखाउँदैछु। एउटा सानो सिसाको बोल लिएको छु, आधी चम्ची चिनी हालेँ र मनतातो पानी हालेको छु। चिनी बिल्लेपछि चाहिँ यहाँनिर लिएको छु ड्राई यिस्ट, 2 चम्ची ड्राई यिस्ट हालेर यसलाई मजाले घोल्नुपर्छ र अब यसलाई छोपेर मैले 10 मिनटको लागि छोडिदिएँ। 10 मिनटपछि चाहिँ यो जुन चाहिँ यिस्ट छ मजाले यसरी फुल्लेर तयार भएको हुन्छ। अब चाहिँ मैले यहाँनिर परात लिएँ र यसमा मैले 2 कप गहुँको आँटा लिएको छु। आँटाको जग्गामा चाहिँ मैदा लियो भने यो सेतो ब्रेड बनिन्छ। त्यसपछि नुन हालेँ र 2 चम्ची चाहिँ मैले यहाँनिर दुध पाउडर हालेको छु र यो मिक्स गरिसकेपछि अब चाहिँ जुन चाहिँ यिस्ट थियो पानीमा घोलेको यसलाई मैले हालिदिएँ र अब यसलाई मजाले यहाँनिर मिक्स गर्नुपर्छ। अब यो मिक्स भइसकेपछि चाहिँ नर्मल पानीले आँटालाई मुछ्नुपर्छ। पर्फेक्ट ब्रेड बनाउनुको लागि चाहिँ आँटालाई चाहिँ समय दिएर मजाले मुछ्नुपर्छ। मैले चाहिँ यसरी यो प्रकारले मुसेको छु। कमसेकम मैले आँटालाई 12-13 मिनट चाहिँ मुसेको छु र यसरी अन्तिममा चाहिँ गिलो गिलो प्रकारको यसरी तयार हुन्छ। र परातमा अलिकति तेल दले र यसलाई मैले छोपेर आधी घन्टाको लागि छोडिदिएँ र आधी घन्टामा चाहिँ आँटा मजाले यसरी फुलेको थियो। अब चाहिँ यसलाई फेरि त्यसरी नै हल्का मुसेको छु मैले। अब चाहिँ समय हुन्छ यसलाई बेल्नुको लागि र यसलाई बेलिसकेपछि यसलाई बेल्दा चाहिँ फेरि पतला चाहिँ बेल्नु हुँदैन, मोटो मोटो नै मैले बेलेको छु। र बेलिसकेर चाहिँ यसलाई रोल गर्नुपर्छ। अनि रोल गर्दाखेरि चाहिँ यसरी टसाउनुपर्छ, चिप्काउनुपर्छ ताकि हावा चाहिँ भित्र नजाओस् भनेर। हावा भित्र पस्यो भने चाहिँ ब्रेड मजाले फुलिँदैन अनि मजाको जुन चाहिँ जाली जाली प्रकारको ब्रेड हुन्छ नि त्यस्तो बनेर चाहिँ तयार हुँदैन। र यो बक्समा मैले तेल हल्का दलेको छु र अब यो आँटालाई चाहिँ मैले लगाइदिएँ र छोपेर फेरि मैले आधी घन्टाको लागि छोडिदिएँ। यसो गर्दा चाहिँ आँटा मजाले फुलेको हुन्छ यसरी। अब चाहिँ ब्रेड पाक्नुको लागि एकदम रेडी छ र यसलाई मैले माथिबाट चाहिँ हल्का यसरी दुध पनि दलेको छु। र कुकरलाई चाहिँ मैले 5 मिनट अगाडि नै बसाइदिएको थिएँ र कुकर यति बेला एकदम रन्केको छ मजाले। र अब चाहिँ यसलाई ढकनी लगाएँ। ढकनी लाउँदा चाहिँ यसको सिटी र लाबरलाई चाहिँ निकाल्नुपर्छ। अनि यसलाई लो टु मिडियम फ्लेममा मैले आधी घन्टा चाहिँ यसलाई पकाएँ। यसरी चाहिँ यो ब्रेड एकदमै टेस्टी मिठो, जो चाहिँ स्यान्डविच पनि हामी बनाएर खान्छौँ, चियासँग पनि खान्छौँ, अम्लेटहरूसँग पनि खान्छौँ बिहान ब्रेकफास्टमा। यसरी चाहिँ बनेर तयार भएको थियो। र यसलाई निकालिसकेपछि चाहिँ फेरि लुगाले छोपेर मैले राखेको थिएँ किनकि एकदमै तातो थियो। अनि माथिको जुन चाहिँ भाग हुन्छ यसलाई छोपेर राख्दा चाहिँ यो माथिको जुन ब्राउन कलरको छ नि यो पनि सफ्ट नरम बनेर चाहिँ तयार हुन्छ। यसरी चाहिँ हाम्रो अब बिहानको 2-3 दिनको खाजा चाहिँ बनेर तयार भयो।